अब उहाँको फिल्ड, उहाँ फिल्ड पनि के भन्नु गाइस, सो खेत भनौँ न, यस्तै खेत छ। अनि त्यही खेतमा सो फाइनली गाइस, हामी चाहिँ फिल्डमा आइसकेका छौँ, हाम्रो खेते मैदान फिल्डमा। So hello guys, welcome back to my channel. आज चाहिँ म होइन टक्क बल खेल्न लाग्यो। अब यहाँको फिल्ड चाहिँ छैन हाम्रो। सो अब उहाँको फिल्ड, उहाँ फिल्ड पनि के भन्नु गाइस, सो खेत भनौँ न, यस्तै खेत छ। अनि त्यही खेतमा बल खेल्न जान्छु। म चाहिँ यताबाट एक्लै हुन्छु, अनि उता तलबाट चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। सो म चाहिँ बेग्लै हल्लिँदै हल्लिँदै जान्छु। हिजो बल पनि फुटेको थियो। अब बल चाहिँ कसरी, अब बलको व्यवस्था कसरी गर्नु चाहिँ थाहा भएन। सो त्यही पनि खेल्न चाहिँ हिँडेको, अब के हुन्छ हेर्दै जाउँ। काम चाहिँ भ्लग गर्ने गर्ने बस्ने, बेरोजगारी भइरहेछ टक्क। अलिकति यो मेरो भ्लग गर्दाखेरि चाहिँ हल्लिन्छ क्या होइन, हेर्नु न, यस्तो हल्लिन्छ नि, यस्तो हल्लिन्छ नि है, छक्कै पर्छु म आफै। पानी छैन हे माया म बस्ने ठाउँमा भन्दै बस्ने है। बुट चाहिँ यस्तोमा त्यो यहाँ अलि धेरै लोड भएर पक्रिने चाहिँ च्यातिहाल्यो गाइस। अनि हेर्नु घत्ल्याक घत्ल्याक गर्छ खुट्टो पनि, नहल्लाउँ भनेको हात दुखिहाल्छ है। के गर्नु, हल्लिहाल्छ। अनि म अनि यस्तै हो त अनि बरो गर्दै हामी चाहिँ पहिले उहाँ खेल्थ्यौँ है, उतो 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 सोखा नजिक खेल्थ्यौँ। अनि त्यहाँ चाहिँ जोतिदिनु भयो। अब उहाँ सुक्लाईको खेतमा खेल्छु म। भाइहरू खेल्न सुरु गरेर छ र अनि अब के हामी चाहिँ बस्दिरहनु भनेर हामी पनि खेल्न गएको। सो अनि हाम्रो चाहिँ फिल्ड नभएर चाहिँ धेरै उ भएको क्या, फिल्डको आवश्यकता परेको छ। खेल्ने छोरा हुँदैन, भाइहरू यति धेरै इच्छुक इच्छुक हुन्छ नि, राम राम राम, एउटा फिल्डहरू पनि राम्रो हुँदैन। अनि अरू जस्तो भाइरल हुने भए त टक्क एउटा फिल्डको लागि स्पोन्सर गर्नु त हुन्थ्यो। अब युट्युबबाट त्यति पैसै आउँदैन, अनि त्यही भएर यस्तै हो। अब धेरै पछाडि पछाडि चाहिँ भ्लग बनाएको, सो अलि होइन कस्तो अनकम्फर्टेबल भइरहेको छ। ठिकै छ, त्यही पनि अब म 10-15 मिनटको चाहिँ पुऱ्याउनै पर्छ भ्लग। अब धेरै पछाडि बनाएकोले पनि होला कस्तो कस्तो भइरहेछ। र अब हेर्दै जाउँ आजको दिन कस्तो जान्छ है गेम खेल्दाखेरि। अब गेम चाहिँ धेरै इम्प्रुभ भएको छ हुन पनि। यस्तै हो, अब गेम इम्प्रुभ भयो भने मेरो फोन इम्प्रुभ नहुने रहेछ। यस्तो हल्लिन्छ, यस्तो हल्लिन्छ। अहिले यहाँ त स्लो नै हल्लिएर देखिरहेको हुन्छ, स्मुथ हल्लिरहेको देखिरहेको हुन्छ। अनि जब एडिट गर्न थालेको हुन्छ नि, त्यहाँ ट्र्याक्टरमा हिँड्ने जस्तो हल्लिरहेको हुन्छ क्या। अनि त्यहाँदेखि मलाई झ्याउ लाग्छ, हेत्तेरी कति बनाउने बेस टाङ भनौँ बस्छ। सो त्यही पनि अब बनाउनु मन लागिरहेको हुन्छ। ए हात गलिहाल्छ है डह्रो जाँदै। के पो हिँड्नु, खेलाडी बन्नु नसके पनि यसो मनको सन्तोकको लागि खेल्न हिँडेको। यस्तै हो। अब 2-3 महिना पछाडि कहाँ पुगिन्छ, त्यही पनि हल्लिँदै हल्लिँदै हिँडेको मात्र। यहीँ खेल्थ्यौँ हामी त्यहाँ, जतिसक्नु भएको छ। अनि अब नेपालको सरकारले फिल्ड त बनाइदिनु सक्दैन, सके पनि सबै घुसियारीहरू घुस खानै ठिक हुन्छ। एउटा एउटा फिल्ड अब गाउँ समाज पनि राम्रो छैन क्या हाम्रोतिर त। र हेर्नुपर्छ टक्क गाउँ समाजमा पनि अब फुटबल खेल्दा केही गरोस् केटाकेटीले भन्ने खाले छैन। खाली जग्गामा त खेलिदियो भने अब केही नफल्नेमा जोतिदिन्छ। त्यस्तो खाले समाजहरू चाहिँ। सो केही परिवर्तन चाहिँ भएको छैन नेपालको चाहिँ सरकार परिवर्तनमा त्यो केही परिवर्तन भएन, विकास पनि हुन्छ जस्तो लाग्दैन मलाई। त्यस्तै हो अब, यस्तो हो। आज पानी पर्ला पानी पर्ला जस्तो पनि भइरहेको छ। उताबाट कालो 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 भएर आएको छ है, उता हेर्नु सक्नुहुन्छ, उता हेर्नु मजाले देखाइदिन्छु भनेको। उता।
कालो भएर पनि आएको अनि ओभर पनि भएको छ। हो हो, आज चाहिँ अरू बेला चाहिँ म उ लिएर हिँड्दिनँ थिएँ, फोन लिएर हिँड्ने थिएँ। आज चाहिँ, आज भन्नाले अब सधैँ लिएर आउँछु कि फोन भन्छु। अब आजको दिनदेखि ट्राई हानौँ कस्तो हुन्छ। अब डेली भ्लग पनि हाल्छु। अब म सधैँ फुटबल खेल्न गएको यताउता गरेको भ्लगहरू चाहिँ हालेर आउँछु। भ्लगहरू हालौँ, अब के हुन्छ। यताको भाइहरू पनि चढाइ स्किल धेरै पर्न थालेछ। थोडा छ यताउताहरू देखिन्छ, यता अहिले अर्कै देखिन्छ। छैन अगाडि छ हेर्नु न, गोरु हान्दैनस् नि, कत्रो महाकसम गोरु पनि साँडे गोरु जस्तो छ त। यो बाटोमा पनि मैले धेरै भ्लग पनि बनाएको थिएँ, धेरै भन्दा नि एउटा दुइटा होला, एउटा होला यो बाटोमा भ्लग है। यो बाटोमा एउटा भन्नाले उहाँ तारपुल लाउनु गएको थियो होला एउटा भ्लग त्यहाँ। यस्तो गलिहाल्छ हौ एकैछिनमा हात, के भएको बानी नभएर होला। स्टिक थियो, स्टिक पनि सुलित भइहाल्यो। स्टिक के भएर भन्दा काठमाडौँ हो, काठमाडौँ दाइलाई एयरपोर्ट पुऱ्याउनु जाँदाखेरि चाहिँ गाईघाटमै त्यो गर्दै गर्दै गरेको फर्स्ट खुस्कियो पडाक्कै, गाँसमा खोज्दा पनि भाँचिहाल्यो। त्यसै साइकल स्ट्यान्ड बनाएको थिएँ, साइकल स्ट्यान्ड पनि अब खाने छैन हे माया भन्ने जस्तो भइहाल्यो। सो अब आज धेरैको यहाँ भिडियो बनाउनु चाहिँ यो ठाउँहरू चाहिँ राम्रो छ है, हेर्न सक्नुहुन्छ है, यस्तो खाले छ। अनि राम्रो राम्रो क्वालिटीवाला भिडियो बनाउनु चाहिँ राम्रो हुन्छ। सो अहिले त पानी सानी पनि पर्न आँटेको छ। अनि यता पनि यस्तो छ जङ्गल जङ्गल छ, लगभग 15 मिनटभन्दा धेरै लाग्छ है उहाँ चाहिँ पुग्नु। अनि म चाहिँ अब उहीँ पुगिसकेपछि है ल। सो फाइनली गाइज हामी चाहिँ फिल्डमा आइसकेका छौँ, हाम्रो खेते मैदान फिल्डमा हामी टक्क आइपुगिसकेका छौँ। हावाहुन्डरी उडाउला जस्तो पनि गरिरहेको छ, त्यही पनि हामी चाहिँ खेल्न छोड्दिनौँ। फुटेको बल हान्नु पनि मजा आउँछ। ब्लडर हाल्यो है क्या केटाहरूले बलमा। देखिस् कस्तो मिठो पोज दिन्छ, हेर यहाँ पोज पोज हेर यहाँ मिलाएको साथ कतै नहलिकन बस्दिन्छ। फाइनली गाइज हामी चाहिँ यो हाम्रो खेतमा आइपुगिसकेका छौँ बल खेल्न, खेते मैदानमा आइपुगिसकेका छौँ। आज फेरि हाम्रो सबै खेलाडीहरू फर्ममा, ट्रेनिङै यो उफ्रिँदैछ, कोही के के गर्दैछ। वाह, अनि हाम्रो यो फुटेको बल पनि वाह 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 खतरा बल चाहिँ फुटेको छ। खेलाडी चाहिँ फर्ममा, फुल फर्ममा हेर्नु उहाँ सबै फुल फर्ममा हुन्छ केटाहरू चाहिँ, तर बल चाहिँ भ्वाक भ्वाक गर्छ क्या। बल र फिल्ड उस्ता उस्तै भएको छ। सो अब म पनि लाउँछु, म पनि फर्ममा आउँछु। हो ल टक्क ल म पनि लाउन थाल्छु।
सो ठ्याक्कै दाइ आइपुग्नु भयो, दाइलाई हामीले बोलाएको थियौँ। अनि त्यसपछि चाहिँ दाइ फिल्ड र केटाहरूको गेम कस्तो छ, गेममा कतिको सुधार छ भनेर हेर्न आउनु भएको थियो। गाईघाटमा पर्नु न खेलकुद अध्यक्ष, गाईघाट नगर खेलकुद अध्यक्ष किरण कार्की दाइ रहेछ। धन्यवाद, हामीले एकैछिनमा यतिर आइदिनु भयो। टक्क म चाहिँ भ्लग बनाउँदा बनाउँदै गइरहेको थिएँ, दाइ आउनुहुन्छ भन्ने थाहा थियो, तर त्यो पनि टक्क हामी सबै भेला भयौँ। अनि दाइले आएर भन्नुभयो फुटबलको बारेमा भन्नुभयो, यसरी खेल्नुपर्छ, यसरी गर्नुपर्छ भन्नुभयो। सो त्यति भन्दा भन्दै अनि दाइले एउटा बल पनि ल्याइदिनु भएको थियो।
रात पनि पऱ्यो। सो अब यस्तो भिडियोको लागि सब्सक्राइबहरू गर्नु होला। अहिलेको लागि यति नै। इन्जोय गर्नु होला।